यदि भ्रष्टाचारी साबित भयो, घोषित भयो हाम्रो भरत कुमार थापा मेयर भने माओवादी पार्टीको साख सिद्धिन्छ, भरत कुमार थापा जेल जान्छ, हामी पनि सिद्धिन्छौँ, त्यो कुरा त छँदैछ।
फेरि त्यसले समस्या सिर्जना गर्ला। उहुँ, उहुँ, उम्,
जनता अहिले के गर्ने त? भरत कुमार थापा मुद्दामा फस्ने, त्यहाँको सुकुम्बासी बस्ती भोलि हट्ने सम्भावना भने जनता त मर्न तयार भइहाल्छ नि। अहिले वन मुद्दा लाउन लागेको क्लियर कट रूपमा उसलाई फसाउन खोजेको हाम्रो क्लियर धारणा छ।
अँ,
हामी मिडिया मार्फत मञ्चमा जनताको बिचमा बोल्न तयार।
अँ,
पहिलाको मुद्दा अदालतमा बहस भइरहेको छ, त्यो गिट्टी बालुवा उसको माग, मेयरको माग हो, रिनाप्नु पर्यो।
उम्, उम्,
अदालतको प्रतिनिधिदेखि प्राविधिक बोलाएर, अख्तियारको मान्छे बोलाएर सारा मान्छेको बिचमा नापौँ, अपराध साबित हुन्छ, भ्रष्टाचार साबित हुन्छ, म तिर्न तयार बोलेकै छ।
उम्,
भरत कुमार थापा मेयरले चाहिँ मिडिया मार्फत मजाले भनेको छ, अदालतको कर्मचारी आओस्, अख्तियारको प्रतिनिधि बसोस्, वन कार्यालयको पनि बसोस्, जिल्ला प्रशासनको सिडिओ बसोस्, प्राविधिक टिमहरू बोलाउँ र त्यो टिम मार्फत नापौँ, साँच्चीकै म अपराधी ठहर हुन्छ, भ्रष्टाचारी ठहर हुन्छ भने म घर घरानाबाट बेचेर तिर्न तयार छु, जेल जान तयार छु भनिरहेको छ भने उसको माग त्यो हो।
उम्, उम्,
अदालतले स्पोर्ट हेर्दैन, निरीक्षण गर्न आउँदैन, कागजको भरमा एसटीहरू जाहेर गरेर पठाउँछ अनि हामीलाई मुद्दा हाल्छ।
उहुँ, उम्, उम्,
यस्ता चिजहरूको बारेमा बहस हुन जरुरी छ। जस्तो राजनीतिक कुरा पनि हुन्छ, भरत कुमार थापा माओवादीसँग सङ्गठनसँग जोडिएको छ,
अहँ, के माओवादी भएको कारणले यो भयो भन्ने हो नि हो?
माओवादी बलियो छ त्यहाँ, यसलाई सिद्ध्याइदिनु पायो भने माओवादी कमजोर हुन्छ, हाम्रो पालो आउँछ भनेर पनि होला।
अँ। ए, बागमती नगरपालिकामा माओवादीको पकड बलियो भएको कारणले नै यो प्रहार भएको भन्ने यहाँको बुझाइ हो।
एकदम सत्य त्यही नै हो।
अहँ।
म एउटा जनप्रतिनिधि हिजो मेयरको नाताले के भन्न चाहन्छु भने मेरो नगरपालिकाभित्र सार्वजनिक जग्गा छ, मलाई कानुनले अधिकार दिएको छ, तैँले यो जग्गाको संरक्षण गर्ने भनेर म त्यहाँ बगैँचा लगाएँ, म त्यहाँ अव्यवस्थित बसोबासलाई व्यवस्थित गरेँ, मैले ताल एउटा आय स्रोत बनाइदिएँ नगरपालिका। म मरेर गए पनि त्यो नगरपालिकाले एउटा आय स्रोत पायो, त्यो ठाउँलाई चिनाउने मौका दिएँ मैले, अनि म चाहिँ अपराधी हुने त?
उहुँ, उम्,
भरत कुमार थापा छोटो समयमा 20-25 वर्षको एजदेखि त्यो मान्छे सङ्घर्ष गरेर आएको मान्छे हो। हिजो जनयुद्धको समयमा त्यतिखेरको पृष्ठभूमि चाहिँ जनमोर्चा नेपालको मेम्बर हो, हाम्रो एउटै पार्टी थियो।
उहुँ,
पछि माओवादीको जनयुद्धको बेलामा पनि माओवादीलाई धौधौ पर्ने बेलामा आफ्नो सम्पत्ति बन्धकी राखेर दसौँ लाख रुपियाँ सहयोग गरेको त्यतिखेर, र यसरी सङ्घर्ष गर्दै पार्टीमा जोडिएर आएको मान्छे हो।
उम्,
स्वभाव जन्ने केही समस्याहरू होला, असन्तुष्टिहरू होला, भिन्दै कुरा, तर काम गर्ने दौरानमा सर्लाही जिल्लामा मात्रै होइन, नेपालभरिमै एउटा गनिएको मेयरमा पर्छन्।
उम्,
केही न केही कमी कमजोरी पनि त क्लियर त हुनु पर्यो।
अँ,
क्लियर नभइकन ऊमाथि आरोप लगाएर भोलि अदालतले ठहर गरिदियो, मुद्दा लाग्यो, सजाय भयो, यदि ऊ निर्दोष रहेछ भने त्यो फिर्ता हुन्छ उसको सजाय, उसको क्षतिपूर्ति फिर्ता गर्छ त सरकारले?
उम्, उम्, उहुँ,
गर्दैन नि।
उहुँ,
मलाई त लाग्छ म अनुसन्धान गर्ने ठाउँमा भएको भए, अख्तियार अनुसन्धान आयोगको मेम्बर भएको भए म त त्यहाँ सरोकारवालाहरू, प्रदेशका सरकारका प्रमुखहरू, प्रतिनिधिहरू, सिडिओ, वनको डेफोलाई कारवाही गर्नु पर्थ्यो।
उम्,
हिजो ताल बनाउने बेलामा पैसा दिने, सङ्घीय सरकारको लगानी छ, प्रदेश सरकारको लगानी छ, आरोप लागेको आरोप त तपाईँले लाउन सक्छ, मलाई लाउन सक्छ, मलाई पनि सिम्पल उदाहरणको लागि मलाई लाग्न सक्छ आरोप।
उम्, उम्, उम्।
अहिले आज मोटरसाइकल र्याली छ, देख्नुभयो होला तपाईँहरूले मिडियाले, मोटरसाइकल र्याली छ, 2 घन्टा आज वन कार्यालय, वन डिभिजन कार्यालय लालबन्दी घेराउ छ, 2 घन्टा धरना छ, भोलि बेलुका मसाल जुलुस छ 14 गते।
के हुन्छ गर्नु? अँ, अँ, अँ।
मुद्दा आएकै करोडौँको भ्रष्टाचार गरेछ, काठमाडौँमा घर किनेछ, पोखरामा घर किनेछ भन्ने कुरा त आएकै हो।
होइन, अहिलेको नेताहरूले त्यो गरेकै छन् कि हेर्नुहोस् फेरि।
हो, सत्य र असत्यको कुरा हो। म निर्दोष हुँदा हुँदै मलाई कारवाही हुन्छ भने मैले त खोज्छु नि त लडाइँ।
होइन, दोषी निर्दोष त अदालतले छुट्याउँछ नि त फेरि त।
गोदावरीको नगरपालिका मेयरमा केमा फस्यो त? गल्ती गरे हो त? होइन, निर्दोष थियो, निर्दोष साबित त भयो। यस्ता प्राविधिक कुराहरू न्यायाधीशले बुझ्दैनन्, थाहा हुँदैनन्, किताबमा पढे हुन्छ त्यो गरिदिन्छ। त्यस कारणले
भनेको बाहिरी रूपमा चाहिँ भ्रष्टाचारको रूपमा चाहिँ अखडा बनेको चाहिँ स्थानीय तह हो भनेर भनियो मात्रै हो, त्यसो भए हो।
त्यो आरोपित भरत चाहिँ भ्रष्टाचारी चाहिँ भरतमाथि आरोप लाउनु पर्ने त ठाउँ देख्दिनँ।
होइन, पछिल्लो समय स्थानीय तहमा जति भ्रष्टाचार काहीँ छैन भनेको छन् भने चाहिँ तपाईँ यसलाई चाहिँ फेरि यसलाई लुकाउने प्रयत्न चाहिँ नगरिदिनु होला, किन भन्दा स्थानीय तहमा जति अहिले भ्रष्टाचार काहीँ पनि छैन भने।
हुन्छ, अहिले मुद्दा वनले जुन लाउन खोजिरहेको छ त्यो चाहिँ धेरै अन्यायपूर्ण छ, सारा जनतालाई जग जाहेर छ।
ए,
जुन वन 74 भन्दा अगाडि सकिसकेको जङ्गल हो, 74 भन्दा अगाडि सक्यो, 62-63 को आन्दोलनको बेला सकेको जङ्गल 65देखि 73सम्म त सागरनाथ वन परियोजनाले यो विषयमा छलफलै गरेछ, निर्णय नै गरेछ, धेरै प्रोसेसहरू यसको भएको छ, मिडियाहरूमा छ, माइनेटहरू छ।
74 भन्दा अगाडि त्यो बन सकिसकेको थियो। अहँ।
त्यो हुँदाहुँदै पनि अहिले चाहिँ तत्काल भरत कुमार थापामाथि तालको एरियालाई हेर्दा 35 हेक्टर चाहिँ पहिलो ताल निर्माण भएकोलाई मानेको छ, दोस्रो अर्को पनि ताल साइडमा बनाएको छ, त्यसलाई चाहिँ यो देशमा तीनटा सरकार भइसकेपछि स्थानीय सरकारको पनि केही दायित्व हुन्छ।
हो
हिजो स्थानीय निकाय थियो, माथिको आदेश पालन गरिदिए पुग्ने हो, सरकारले बजेट पठाइदिने खर्च गरिदिने।
हो।
अहिले त स्थानीय सरकार भइसकेपछि त कुन भूगोलमा के आवश्यक छ, बागमती नगरपालिकाको एउटा आवश्यकता हुनसक्छ, म बरथबाको मेयर थिएँ, बरथबाको एउटा आवश्यकता हुनसक्छ, आफ्ना जनताको आवश्यकता अनुसार बजेट विनियोजन गरिन्छ। तर त्यो भरत कुमार थापाले त्यसलाई वन फडानी गरेर बसाएको चाहिँ होइन। बगैँचा लगाएकोमा त प्रोत्साहनै दिनुपर्ने हो वनले।
होइन, चरोतर पछि पनि त फेरि वनहरू फडानी भयो भन्ने कुराहरू पनि छ नि त फेरि।
त्यो जङ्गल सकिसकेको छ, फाटाफुटा सिमलको रुख थियो, हामी केटाकेटीदेखि हिँडेको बाटो हो। अख्तियारले के गर्यो त, उसको लम्बाइ चौडाइ गहिराइ नापेर निकालिदियो क्वान्टिटी। अनि त्यो बागमती नगरपालिकाले राजस्व बाँधेको पनि छ, आम्दानी सो पनि गरेछ नगरपालिकामा, तर यतिले पुगेन, डम्पिङ पनि केही गिटी छ। यो धेरै सङ्ख्यामा तैँले बेचिस। 2074 सालको पहिलो निर्वाचनबाट नगर प्रमुख भएको, दोस्रो 79मा पनि उहाँ जित्नु भएको र उहाँको भूगोल चाहिँ पाखा पहाडसँग जोडिन्छ, हाइवेसँग जोडिन्छ र उहाँले दुई तिनवटा काम ठुल्ठुलो गर्नुभयो।
हजुर हजुर।
जस्तो अहिले तालको नामले परिचित छ नेपालभरि, विदेशमा पनि चिन्न थालेछन्।
भरताल।
त्यसपछि अब केही वृक्षारोपणहरू भएको छ, बागको बगैँचाहरू लागेको छ। अलि यस्तो खालको कामहरू जब स्टार्ट भयो, अब विरोधीहरूले राजनीति प्रतिशोधको आधारमा मुद्दा हाले अख्तियारमा। त्यो मुद्दा हालिसकेपछि अख्तियारले के गर्यो त, उसको सम्पत्ति शुद्धिकरण मुद्दा चलायो। सम्पत्ति शुद्धिकरणमा उसको 5,33,53,000 रुपियाँ चाहिँ स्रोत नखुलेको भनेर अवैध सम्पत्तिको रूपमा ठहर गरेर विशेष अदालत मुद्दा हालिदियो। र अर्को मुद्दा फेरि त्यो तालको बालुवा गिट्टी चाहिँ अवैध ढङ्गले उत्खनन गरेको करोडौँ अर्बौँको बेचेको भनेर 30 करोडको मुद्दा दर्ता गरेर निलम्बित भयो।
हो हो
र त्यति निलम्बित हुँदाखेरि कानुनी प्रक्रिया अदालती हिसाबले त भरत कुमार थापा जिल्ला मोक्तान उपमेयर मुद्दा पर्नेहरू सबै लागिरहेछन्, आफ्नो प्रत्युत्तर जोडिरहेछन्, बहस भइरहेछ अदालतमा, पेशी गइरहेछ, त्यो छँदै थियो।
हो हो।
अहिले तत्काल चाहिँ किन यो आन्दोलन भयो भन्ने कुरा म जोड्न चाहेँ।
दर्शक पनि यति बेला हामीसँग कुराकानीको लागि हुनुहुन्छ बरथुवा नगरपालिकाका पूर्व मेयर तथा माओवादी केन्द्रका नेता देवानन्द महतोजी हुनुहुन्छ। आज हामी विशेष गरी बागमती नगरपालिकाका मेयर जो हुनुहुन्छ भरत कुमार थापा, जो यति बेला निलम्बित हुनुहुन्छ, भ्रष्टाचारको आरोप लागेर उहाँ चाहिँ यति बेला निलम्बित हुनुहुन्छ र यो विषयमा फेरि आजबाट चाहिँ केही आन्दोलनका सङ्घर्षका कार्यक्रमहरू चाहिँ घोषणा भएका छन् भन्ने कुराहरू चाहिँ हामीले जानकारी पाएका छौँ। यही सेरोफेरोमा रहेर कुराकानी गर्नको लागि उहाँलाई स्वागत गर्छु। सर नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार, आराम छ।
मैले अलिकति पृष्ठभूमिमा भने जुन बागमती नगरपालिकाका मेयर भरत कुमार थापा जो अहिले भ्रष्टाचारको आरोप लागेर यतिखेर उहाँको पद निलम्बित हुनुहुन्छ, निलम्बन गरिएको छ। यहाँ पनि पूर्व मेयर भएको हैसियतमा र आज चाहिँ त्यो ठाउँमा आजबाट चाहिँ सङ्घर्षका कार्यक्रमहरू पनि छन् अथवा विगतमा पनि भएका थिए र अहिले पनि केही हुँदैछ भन्ने कुरा हामीले जानकारी पाएका छौँ। एउटा भ्रष्टाचारको मुद्दा लागेका मेयरको पक्षमा आन्दोलन हुनु यो खास के हो? यसलाई कसरी लिने भन्नुहोस् त?
अब यो स्वाभाविक कुरा हो। पहिलो कुरो कुनै एउटा आँखालाई चाहिँ भ्रष्टाचारी देखेर भ्रष्टाचारको आरोप लगाएर कारबाही अगाडि बढाएको अवस्थामा जनतालाई चाहिँ यो भ्रष्टाचारी होइन, पार्टीलाई चाहिँ यो भ्रष्टाचारी होइन लागेर आन्दोलन गर्यो। अब मुद्दा यसको अब म अलिकति भनिदिन्छु भरत थापा मेयरको बारेमा।
हो हो
2074 सालको पहिलो निर्वाचनबाट नगर प्रमुख भएको, दोस्रो 79मा पनि उहाँ जित्नु भएको र उहाँको भूगोल चाहिँ पाखा पहाडसँग जोडिन्छ, हाइवेसँग जोडिन्छ र उहाँले दुई तिनवटा काम ठुल्ठुलो गर्नुभयो।
हजुर हजुर।
जस्तो अहिले तालको नामले परिचित छ नेपालभरि, विदेशमा पनि चिन्न थालेछन्।
भरताल।
त्यसपछि अब केही वृक्षारोपणहरू भएको छ, बागको बगैँचाहरू लागेको छ। अलि यस्तो खालको कामहरू जब स्टार्ट भयो, अब विरोधीहरूले राजनीति प्रतिशोधको आधारमा मुद्दा हाले अख्तियारमा। त्यो मुद्दा हालिसकेपछि अख्तियारले के गर्यो त, उसको सम्पत्ति शुद्धिकरण मुद्दा चलायो। सम्पत्ति शुद्धिकरणमा उसको 5,33,53,000 रुपियाँ चाहिँ स्रोत नखुलेको भनेर अवैध सम्पत्तिको रूपमा ठहर गरेर विशेष अदालत मुद्दा हालिदियो। र अर्को मुद्दा फेरि त्यो तालको बालुवा गिट्टी चाहिँ अवैध ढङ्गले उत्खनन गरेको करोडौँ अर्बौँको बेचेको भनेर 30 करोडको मुद्दा दर्ता गरेर निलम्बित भयो।
हो हो
र त्यति निलम्बित हुँदाखेरि कानुनी प्रक्रिया अदालती हिसाबले त भरत कुमार थापा जिल्ला मोक्तान उपमेयर मुद्दा पर्नेहरू सबै लागिरहेछन्, आफ्नो प्रत्युत्तर जोडिरहेछन्, बहस भइरहेछ अदालतमा, पेशी गइरहेछ, त्यो छँदै थियो।
हो हो।
अहिले तत्काल चाहिँ किन यो आन्दोलन भयो भन्ने कुरा म जोड्न चाहेँ। नेकपा माओवादीको ध्यान आकर्षण भएको किन हो भने अहिले मुद्दा वनले जुन लाउन खोजिरहेछ त्यो चाहिँ धेरै अन्यायपूर्ण छ, सारा जनतालाई जग जाहेर छ। जुन वन 74 भन्दा अगाडि सकिसकेको जङ्गल हो, 74 भन्दा अगाडि सक्यो, 62-63 को आन्दोलनको बेला सकेको जङ्गल 65देखि 73सम्म त सागरनाथ वन परियोजनाले यो विषयमा छलफलै गरेछ, निर्णय नै गरेछ, धेरै प्रोसेसहरू यसको भएको छ, मिडियाहरूमा छ, माइनेटहरू छ।
74 भन्दा अगाडि त्यो वन सकिसकेको थियो।
त्यो हुँदाहुँदै पनि अहिले चाहिँ तत्काल भरत कुमार थापामाथि तालको एरियालाई हेर्दा 35 हेक्टर चाहिँ पहिलो ताल निर्माण भएकोलाई मानेको छ, दोस्रो अर्को पनि ताल साइडमा बनाएको छ, त्यसलाई चाहिँ खण्ड क र ख भनिरहन्छ, त्यसको चाहिँ 32 हेक्टर र तालको साइडको सडक र अरू संरचना 38 हेक्टर र आँप बगैँचा लगाएको चाहिँ 66 हेक्टर अनि बसोबास र कृषि जग्गा जोडेर 815 हेक्टर, जम्मा 988 हेक्टर जग्गा अतिक्रमण वनको गर्यो भरत कुमार थापाले भनेर मुद्दा लाउन खोजेको कारणले यो आन्दोलन सुरु भएको हो।
त्यो सत्य होइन त्यसो भए?
त्यो सत्य होइन। किन भन्दाखेरि स्थानीय सरकारको पनि यो देशमा तीनटा सरकार भइसकेपछि स्थानीय सरकारको पनि केही दायित्व हुन्छ।
हो
हिजो स्थानीय निकाय थियो, माथिको आदेश पालन गरिदिए पुग्ने हो, सरकारले बजेट पठाइदिने खर्च गरिदिने।
हो।
अहिले त स्थानीय सरकार भइसकेपछि त कुन भूगोलमा के आवश्यक छ, बागमती नगरपालिकाको एउटा आवश्यकता हुनसक्छ, म बरथपाको मेयर थिएँ, बरथपाको एउटा आवश्यकता हुनसक्छ, आफ्ना जनताको आवश्यकता अनुसार बजेट विनियोजन गरिन्छ। त्यो ठाउँमा खोलाले उकास गरेको जग्गा, खोलाले छोडेको जग्गा स्थानीय सरकार सञ्चालन ऐनले दिएको अधिकार हो। उकासेको जग्गा स्थानीय सरकारले प्रयोगमा ल्याउन सक्छ, त्यो प्रयोग गरे।
त्यही अन्तर्गत उनले प्रयोग गरे हुन्।
त्यसपछि तपाईँको वनमा वनको नियमले हेर्दाखेरि पनि त्यहाँ स्थानीय हामी जस्तो जनप्रतिनिधिले संरक्षण गर्नुपर्ने हो। वन सकिरहेको ठाउँमा आँपको बगैँचा लगाइदियो, भोलि एउटा आय स्रोत पनि भयो, वन पनि फेरि भयो, त्यो त राम्रो काम भएको छ।
हो, वनको ठाउँमा आँप लगाए।
सुकुम्बासीको विषयमा के छ भने भूमिहीन दलित सुकुम्बासी अव्यवस्थित जग्गाको बारेमा भूमि ऐन 2076 ले क्लियर गरेको कुरा छ। अव्यवस्थित जग्गालाई व्यवस्थित गर्ने कुराहरू छ त्यहाँ, अब यहाँ धेरै बोल्ने समय नहोला। त्यो चिजलाई चाहिँ सुकुम्बासी बस्तीलाई प्रभाव पार्ने गरी पहिलादेखि नै 50 सालको बाढी हाम्रो उहाँ नेपालमा ठुलो बाढी आएको 50 सालमा 2050मा झन्डै सर्लाही जिल्लाको आधा भूभाग त्यसले प्रभाव पारेको थियो, धेरै धनजनको क्षति भएको थियो।
हो।
त्यतिखेरदेखि मान्छे त्यहाँ बसोबास गर्न थाले होला, 2-4-10 वर्षभित्र पनि दुई चारवटा थपिएको होला, भिन्दै कुरा हो। तर त्यो भरत कुमार थापाले त्यसलाई वन फडानी गरेर बसाएको चाहिँ होइन। बगैँचा लगाएकोमा त प्रोत्साहनै दिनुपर्ने हो वनले।
होइन, 74 पछि पनि त फेरि वनहरू फडानी भयो भन्ने कुराहरू पनि छ नि त फेरि।
त्यो जङ्गल सकिसकेको छ, फाटाफुटो सिमलको रुख थियो, हामी केटाकेटीदेखि हिँडेको बाटो हो, फाटाफुटो सिमलको रुख थियो, अहिले पनि छ।
भनेको भरत कुमार थापाको त्यो जङ्गल अथवा वन फडानी गर्नुमा कुनै संलग्नता छैन भन्ने कुरा हो त्यसो भए?
छैन, छैन, त्यो पनि छैन। र यो मुद्दा किन बढी प्रेसराइज भइरहेछ भने मलाई लागेको कुरो चाहिँ हिजो जुन मुद्दा दर्ता भएको छ चैत वैशाखमा 80 सालमा काशीमा यो 30 करोडको गिट्टीको त्यो परिस्थिति पनि भनिदिन चाहन्छु म। त्यो ताल खन्नुभन्दा अगाडि त्यहाँ कहीँ अल्गो थियो होला, कहीँ होचो थियो होला, कहीँ गिट्टी थियो, कहीँ बालुवा थियो। अहिले चाहिँ अख्तियारले के गर्यो त, उसको लम्बाइ चौडाइ गहिराइ नापेर निकालिदियो क्वान्टिटी। अनि त्यो बागमती नगरपालिकाले राजस्व बाँधेको पनि छ, आम्दानी सो पनि गरेछ नगरपालिकामा, तर यतिले पुगेन, डम्पिङ पनि केही गिट्टी छ, यो धेरै सङ्ख्यामा तैँले बेचिस, पैसा चाहिँ थोरै छ भनेर आरोप लगाएर 30 करोडको मुद्दा चाहिँ हालो। अहिले त्यो पहिला खनेको अवस्था र अहिले जोड्दा त्यो मिल्दै मिल्दैन। त्यसैले भरत कुमार थापा मेयरले चाहिँ मिडिया मार्फत मजाले भनेको छ, अदालतको कर्मचारी आओस्, अख्तियारको प्रतिनिधि बसोस्, वन कार्यालयको पनि बसोस्, जिल्ला प्रशासनको सिडिओ बसोस्, प्राविधिक टिमहरू बोलाउँ र त्यो टिम मार्फत नापौँ, साँच्चीकै म अपराधी ठहर हुन्छ, भ्रष्टाचारी ठहर हुन्छ भने म घर घरानाबाट बेचेर तिर्न तयार छु, जेल जान तयार छु भनिरहेको छ भने उसको माग त्यो हो। अनि ड्रोन उडाएर माथिको नक्साको आधारमा त्यो गरिएको छ हचुवाको भरमा, त्यसबाट सफाइ पाउन सक्छ कि भरत थापा भनेर अर्को मुद्दा झाँक्न खोजेको।
जस्तो हामीले बुझेका छौँ।
ए भनेको जुन पुरानो मुद्दा त थियो नै थियो, तर अहिले वनको मुद्दा पनि उनीमाथि फेरि लगाउने प्रयत्न भयो त्यसो भए।
भइरहेछ,
भनेको त्यो चाहिँ अन्यायपूर्ण हुन्छ भरत कुमार थापालाई भन्ने यहाँको भनाइ हो होइन?
क्लियर हो त्यो।
भनेको जनता अहिले भरत कुमार थापाको पक्षमा देखियो त्यसो भए होइन त? अहिले के जन
अहिले आज मोटरसाइकल र्याली छ, देख्नुभयो होला तपाईँहरूले मिडियाले, मोटरसाइकल र्याली छ 2 घन्टा आज वन कार्यालय, वन डिभिजन कार्यालय लालबन्दी घेराउ छ, 2 घन्टा धरना छ। भोलि बेलुका मसाल जुलुस छ 14 गते, 15 गते आमसभा छ बागमती नगरपालिकामै, 16 गतेबाट सर्लाही जिल्ला अनिश्चितकालको लागि बन्द गर्ने घोषणा गरेको छ नेकपा माओवादीले।
किन यो चाहिँ किन गर्ने भन्नुहोस् त? एउटा भ्रष्टाचारको आरोप लागेको व्यक्ति उनी निर्दोष छन् भने त छानबिनपछि भोलि चाहिँ अदालतले चाहिँ त्यसलाई दोषी निर्दोष त छुटाउँदैन र भने।
तपाईँ आफै भन्दै हुनुहुन्छ आरोप लागेको न हो, दोषी ठहर गरेको छैन नि अदालतले अहिले। आरोप लागेको, आरोप त तपाईँले लाउन सक्छ, मलाई लाउन सक्छ, मलाई पनि सिम्पल उदाहरणको लागि मलाई लाग्न सक्छ आरोप। म सम्पत्ति शुद्धिकरणको मुद्दा मलाई लाग्न सक्छ। मैले भर्खर एउटा सानो तेल मिल इमाडोलमा काठमाडौँ ललितपुर महालक्ष्मी नगरपालिका 4मा सानो एउटा तेल मिल स्थापना गरेँ, ठुलो एक्सर्साइज गरेँ 1-1.5 वर्ष लगाएर। मसँग एक सुको थिएन, मैले 20-25 जनासँग 1 लाख 2 लाख रुपियाँ उठाएको छु। अहिले काठमाडौँको साथीहरूसँग पनि छु उठाएको, उहाँ सर्लाहीको साथीहरू पनि 1-2 लाख कलेक्सन गरेर मैले 25-30 लाख लगानी मात्रै स्टार्ट गरेँ। अहिले छ्यास कसैले सम्पत्ति शुद्धिकरणको मुद्दा हाल्ने हो भने त्यो मिल त मेरो नाउँमा दर्ता भएको छ, यो मिल खोल्न पैसा तैँले कहाँबाट ल्याइस्? हिजो नगरपालिकाको भ्रष्टाचार गरेको पैसा त होइन भनेर अनुसन्धान गरेर मै फस्छु नि। त्यस कारणले साँचो कुरा ग्राउन्डमा त आउँछ नै, अदालतले कागज हेर्ने हो, जनताले वास्तविकता हेर्छ। जनता अहिले के गर्ने त? भरत कुमार थापा मुद्दामा फस्ने, त्यहाँको सुकुम्बासी बस्ती भोलि हट्ने सम्भावना भयो भने जनता त मर्न तयार भइहाल्छ नि, जनताले कसरी छोड्छ त? हो भरतले
अनि अचम्म कुरा यहाँले भन्नुभयो कि धेरै चाहिँ भ्रष्टाचारमा नेताहरू लागे भनेर नेताहरू चाहिँ भ्रष्टाचारको विरुद्ध के अरे जनताहरू चाहिँ विरोध चाहिँ नेताहरूको विरुद्धमा उत्रिरहेको भन्ने हामीले देखिरहेका पनि छौँ होइन? अहिले पनि कतिपय आवाजहरू सुन्न पाइन्छ। तपाईँले भन्नुभयो कि भ्रष्टाचारको विरुद्धमा भ्रष्टाचारमा चाहिँ नलागेका हुन् अथवा मुछिएका छैन, आरोपी व्यक्ति हुन् भनेर जनता नै चाहिँ भरत कुमार थापाको चाहिँ पक्षमा छन् भन्ने कुराहरू गर्नुभयो क्या।
होइन, यो भ्रष्टाचारको आरोप मुद्दा मैले पनि कसैलाई हाल्न सक्छु, मुद्दा त चल्छ नि। सिम्पल उदाहरण दिन्छु म, स्थानीय प्रमुखहरूलाई
होइन, केही न केही कमी कमजोरी नभइकन कसैलाई पनि मुद्दा कसैले त्यो यति ठुलो भ्रष्टाचारको जस्तो मुद्दा लगाउँदैन क्या।
ल ठिक छ, केही न केही कमी कमजोरीको आधारमा केही न केही कमी कमजोरी पनि त क्लियर त हुनु पर्यो। क्लियर नभइकन ऊमाथि आरोप लगाएर भोलि अदालतले ठहर गरिदियो, मुद्दा लाग्यो, सजाय भयो, यदि ऊ निर्दोष रहेछ भने त्यो फिर्ता हुन्छ उसको सजाय, उसको क्षतिपूर्ति फिर्ता गर्छ त सरकारले? गर्दैन नि। मलाई त लाग्छ म अनुसन्धान गर्ने ठाउँमा भएको भए, अख्तियार अनुसन्धान आयोगको मेम्बर भएको भए म त त्यहाँ सरोकारवालाहरू, प्रदेशका सरकारका प्रमुखहरू, प्रतिनिधिहरू, सिडिओ, वनको डेफोलाई कारवाही गर्नु पर्थ्यो। हिजो ताल बनाउने बेलामा पैसा दिने, सङ्घीय सरकारको लगानी छ, प्रदेश सरकारको लगानी छ, त्यो लगानी ठिक ठाउँमा छैन, यो नगर, नरोक्ने, गर्न दिने, अहिले आएर त्यसलाई मुद्दा दर्ता गर्ने, उनीहरू पनि दोषी हो नि त, प्रतिशोधै हो।
भनेको प्रतिशोधपूर्ण भयो त्यो।
भरत कुमार थापा छोटो समयमा 20-25 वर्षको एजदेखि त्यो मान्छे सङ्घर्ष गरेर आएको मान्छे हो। हिजो जनयुद्धको समयमा त्यतिखेरको पृष्ठभूमि चाहिँ जनमोर्चा नेपालको मेम्बर हो, हाम्रो एउटै पार्टी थियो। पछि माओवादीको जनयुद्धको बेलामा पनि माओवादीलाई धौधौ पर्ने बेलामा आफ्नो सम्पत्ति बन्धकी राखेर दसौँ लाख रुपियाँ सहयोग गरेको त्यतिखेर, र यसरी सङ्घर्ष गर्दै पार्टीमा जोडिएर आएको मान्छे हो। स्वभाव जन्ने केही समस्याहरू होला, असन्तुष्टिहरू होला, भिन्दै कुरा, तर काम गर्ने दौरानमा सर्लाही जिल्लामा मात्रै होइन, नेपालभरिमै एउटा गनिएको मेयरमा पर्छन् भरत कुमार थापा।
भरत कुमार थापा।
त्यो मान्छेलाई त्यसरी मुद्दा लाग्दाखेरि त्यो भोलि गएर त्यहाँका जनताले के सोच्ने? अब
होइन, एउटा भ्रष्टाचार विरुद्धमा भ्रष्टाचारको मुद्दा लागेको व्यक्तिलाई तपाईँले समर्थन गर्दै हुनुहुन्छ है, फेरि यो पनि तपाईँले ख्याल राख्नुपर्छ, किनकि भोलि तपाईँमाथि पनि त ओ भ्रष्टाचारलाई तपाईँ समर्थन गर्ने भन्ने प्रश्न तपाईँमाथि पनि आउला, केही न केही लाभको कुराहरू पनि छ कि भन्ने पनि प्रश्न शङ्काहरू गर्न सक्छन् क्या भोलि।
प्रश्न आउने होइन, हिजो म माथि पनि आएकै हो, मुद्दा मात्र नचल्या, मुद्दा आएकै करोडौँको भ्रष्टाचार गरेछ, काठमाडौँमा घर किनेछ, पोखरामा घर किनेछ भन्ने कुरा त आएकै हो।
होइन, अहिलेको नेताहरूले त्यो गरेकै छन् कि हेर्नुहोस् फेरि त्यो गरेरै यो खालको समस्याहरू भएको भन्ने पनि छ होइन, बुझाइ जनताहरूको बुझाइ चाहिँ फेरि।
हो, त्यो नेपालमा त्यो देखिएको छ। र अलिअलि अब राजनीतिक रूपमा हेर्दाखेरि अहिले सत्तामा हुने पार्टीहरू काङ्ग्रेस होस्, एमाले होस् या हाम्रो पार्टी होस्, यो हिजोको आन्दोलनबाट आएको जनअधिकारहरूलाई चाहिँ जनताको बिचमा बढीभन्दा बढी लागू गर्ने सवालमा केही चुकेका दलहरू, त्यस कारणले त्यो आएको छ, त्यो सत्य हो। तर यसको मतलब मलाई मुद्दा लाग्यो, तपाईँलाई मुद्दा लाग्यो भने भ्रष्टाचार भइहाल्ने भन्ने कुरा त होइन नि, पूर्वग्रही साध्न त पाइएन।
भरत कुमार थापालाई यो पहिलाको मुद्दाबाट सफाइ पाउने सम्भावना हुन्छ, सम्भावना छ भन्ने लागेर वनको मुद्दा लाउन लाग्यो।
भनेको वनको मुद्दा चाहिँ प्रतिशोधपूर्ण छ भन्ने यहाँहरूको बुझाइ हो।
छ के एकदम क्लियर छ, छ्याङ्गै छ, त्यो होइन जस्तै छ।
त्यसो भए।
किनभने 2074 सालको निर्वाचित मेयर, त्योभन्दा 5-7 वर्ष अगाडि फडानी भएको जग्गा 988 हेक्टर भनेको हाम्रो तराईको हिसाबमा 39,000 बिघा हुन्छ लगभग। 39,000 बिघा अतिक्रमण गर्यो अनि त्यहाँको बोट बिरुवा सबैको क्षतिपूर्ति हाल्ने हो भने त करोडौँ अर्बौँ अर्बौँमा जाने भयो। त्यो गरेको भए त ठिक छ, जबकि पहिला नै सकिसकेको छ। म एउटा जनप्रतिनिधि हिजो मेयरको नाताले के भन्न चाहन्छु भने मेरो नगरपालिकाभित्र सार्वजनिक जग्गा छ, मलाई कानुनले अधिकार दिएको छ तैँले यो जग्गाको संरक्षण गर्ने भनेर। म त्यहाँ बगैँचा लगाएँ, म त्यहाँ अव्यवस्थित बसोबासले व्यवस्थित गरेँ, मैले ताल एउटा आय स्रोत बनाइदिएँ नगरपालिका। म मरेर गए पनि त्यो नगरपालिकाले एउटा आय स्रोत पायो, त्यो ठाउँलाई चिनाउने मौका दिएँ मैले, अनि म चाहिँ अपराधी हुने त भन्ने हाम्रो कुरा हो।
भनेको भरत कुमार थापाले जसरी त्यहाँ चाहिँ विकासका कामहरू गर्नुभयो अथवा केही जग्गाहरूलाई संरक्षण गर्नुभयो, तर उल्टै उनीमाथि राज्य एक किसिमले प्रतिशोध साध्ने ढङ्गले उत्रियो भन्ने कुरा हो कि त्यहाँका स्थानीय तहका नेताहरू चाहिँ भरत कुमार थापासँग चाहिँ असन्तुष्टि भएर त्यो खालको मुद्दा लगायो भन्ने कुरा हो कि हो खासमा?
सुरु स्टार्टिङ त त्यहीँबाट भयो होला, स्थानीयबाट स्टार्टिङ भयो, त्यसपछि केन्द्रसम्म पुग्यो, केन्द्रीय लिडरहरू भिडे होलान्, विपक्षीका नेताहरू भिडे होलान्, गरे होलान्। राजनीतिक कुरा पनि हुन्छ। भरत कुमार थापा माओवादीसँग सङ्गठनसँग जोडिएको छ,
के माओवादी भएको कारणले यो भयो भन्ने हो नि हो?
माओवादी बलियो छ त्यहाँ, यसलाई सिद्ध्याइदिनु पायो भने माओवादी कमजोर हुन्छ, हाम्रो पालो आउँछ भनेर पनि होला।
ए, बागमती नगरपालिकामा माओवादीको पकड बलियो भएको कारणले पनि यो प्रहार भएको भन्ने यहाँको बुझाइ हो।
एकदम सत्य त्यही नै हो। व्यक्तिगत भरत कुमार थापाको रिसिपी पनि, माओवादी पार्टीको कारण पनि, यो सबै कारण जोडिएको छ भएको हामीले देख्दा त्यो देखिरहेछौँ। त्यसैले अब यो आन्दोलनको घोषणा गरेछ जिल्ला पार्टीले।
भनेको तपाईँहरू अब चरणबद्ध रूपमा आन्दोलन गर्ने तयारीमा हुनुहुन्छ।
हामीले उनीहरूलाई अल्टिमेटम पनि दिएछौँ।
होइन, आन्दोलनले केही निचोड दिन सक्छ त? भनौँ न भ्रष्टाचारका मुद्दा,
आन्दोलनले नै दिन्छु। आजसम्म नेपालमा भएको राजनीति परिवर्तन आन्दोलनकै परिणाम होइन र?
तर फेरि बाहिर फेरि भ्रष्टाचारको विरुद्धमा चाहिँ आन्दोलन आयो भन्ने पनि आउला नि, फेरि त्यसले समस्या सिर्जना गर्ला।
यदि भ्रष्टाचारी साबित भयो, घोषित भयो हाम्रो भरत कुमार थापा मेयर भने माओवादी पार्टीको साख सिद्धिन्छ, भरत कुमार थापा जेल जान्छ, हामी पनि सिद्धिन्छौँ, त्यो कुरा त छँदैछ।
होइन, आफू सिद्धिने डरले पनि त्यो खालको चाहिँ परिचालित गर्न सकिन्छ नि त होइन?
तर निर्दोष
आफू अनुकूल मान्छेलाई आफ्ना विरुद्धमा आफ्नो संरक्षणमा चाहिँ नाराबाजी गर्न लगाउने, ठाउँहरू घेरा गर्न लगाउने।
त्यो भरत कुमार थापाले लगाएको होइन। यो 8-10 दिन अगाडिदेखि म पनि त्यहाँ थिएँ, अहिले त म काठमाडौँ आएको छु। हामीले पार्टीले गरेको यो भरत कुमार थापाको कुनै आयोजना होइन, भरत कुमार थापाको व्यक्तिगत आह्वानमा यो मोटरसाइकल र्याली भएको होइन, पार्टीले निर्णय गरे
पार्टीले निर्णय गरेर गर्यो भनेको के तपाईँहरूलाई भरत कुमार थापा चाहिँ जेल जान्छन् भन्ने डर हो त्यसो भए के हो यो?
पार्टीले निर्णय गरे। डर त जेल जाने डर त के हुनु, पोलिटिक्स गर्ने मान्छेहरू हिजो पनि 17-17 वर्ष 18 वर्ष जेल गएकै हुन्। त्यो जेल जाने कुरा होइन, सत्य र असत्यको कुरा हो। म निर्दोष हुँदा हुँदै मलाई कारवाही हुन्छ भने मैले त खोज्छु नि त लडाइँ।
होइन, दोषी निर्दोष त अदालतले छुट्याउँछ नि त। फेरि तपाईँ हामीले सडकमा टायर बाल्नु, ढुङ्गा हान्नु भन्दा पनि त त्यो खालको चाहिँ अदालतले गर्ने होला नि त।
त अदालतले
के अदालतमा पनि तपाईँहरूमा विश्वस्त हुनुहुन्न क्या?
ठिक, अनि अदालतलाई चाहिँ पहिला नै थाहा पाइयो। अहिले अख्तियारले माथिबाट त्यो ड्रोन उडाएर नक्सा खिचेको भरमा यसलाई चाहिँ गहिरो रूपले अनुसन्धान गर्नुहोस्। वन वातावरण मन्त्रालयलाई, वन मन्त्रालयले चाहिँ उसले चिठी काट्यो, त्यसले चाहिँ अब डिभिजन वन कार्यालय लालबन्दीलाई चाहिँ प्रेसर गर्यो, त अब यो मुद्दा अगाडि बढा। हाम्रो भनाइ के हो भने डेफो कार्यालयबाट वन डिभिजन कार्यालयबाट अहिले नापजोख होस्, वास्तविकता अहिले सर्जन मुचुल्का गरेर बढाउँ, ऊ कतिको दोषी छ त्यो कारवाही गरौँ। तर अन्दाजको भरमा हिजो मासीको कुरा चाहिँ आज क्षतिपूर्ति लाउनु पाइएन नि त,
ए, भनेको हिजो भएको चाहिँ वन फडानीको विषय पनि आज भरत कुमार थापालाई लगाउनु प्रयत्न गरियो भन्ने यहाँको।
दोष लाउनु पाइएन हो। हाम्रो त्यहाँ सत्य हुनु पर्यो। त्यो जग्गा ठिक छ, त्यो जग्गा स्थानीय सरकारको भोगमा हुने कि प्रदेशको हुने कि केन्द्रको हुने कि तिनटै सरकारको साझेदारी हुने कि कानुनको व्याख्या विश्लेषण अदालतले गर्छ।
तपाईँ पनि यहाँ पूर्व मेयर भएको हिसाबले मैले यहाँलाई रोकेँ, जस्तो तपाईँ पनि पूर्व मेयर भएको हिसाबले भरत कुमार थापाले जे गरे नि त्यो उनले आफ्नो स्थानीय सरकार अन्तर्गत रहेर गरे कि त्योभन्दा आफ्नो क्षेत्राधिकारभन्दा बाहिर आएर चाहिँ त्यो काम गरेर आज यो परिणाम भोग्नु पऱ्यो, खास के हो यो?
त्यो इन्टेन्सनलाई हेर्नुपर्छ। पहिलो कुरा, हामी स्थानीय सरकार प्रमुख भइसकेपछि स्थानीय सरकारको दायित्व के त?
मैले अघि पनि भने, स्थानीय सरकारले सार्वजनिक जग्गालाई संरक्षण गर्ने र त्यो जग्गाबाट आय आर्जन त्यो नगरपालिकालाई स्रोत बनाउने कुरा गरे हो।
हो हो
भरत कुमार थापाले त्यही नै गरे हो। ताल चाहिँ हाम्रो हिसाबमा त नक्सा पनि छ, गुगल नक्सा, ताल बनेको ठाउँ चाहिँ वनको हुँदै होइन, त्यो चाहिँ नदी उकास जग्गा भए। बाँकी वनको जग्गा जुन थियो त्यसमा त वनै लगाइदिएछ, बगैँचै लगाइदिएछ। अब रह्यो सुकुम्बासीले चर्चेको जग्गा, भूमिहीन दलित सुकुम्बासी अव्यवस्थितवाला जग्गा, त्यो त पहिलादेखि नै छ। अनि त्यसमा आरोपित भरत चाहिँ भ्रष्टाचारी चाहिँ भरतमाथि आरोप लाउनु पर्ने म त ठाउँ देख्दिनँ।
होइन, पछिल्लो समय स्थानीय तहमा जति भ्रष्टाचार काहीँ छैन भनेको छन् हेर्नुहोस् है, तपाईँ यसलाई चाहिँ फेरि यसलाई लुकाउने प्रयत्न चाहिँ नगरिदिनु होला, किन भन्दा स्थानीय तहमा जति अहिले भ्रष्टाचार काहीँ पनि छैन भनेको छन्।
हुन्छ,
के हो त यो?
हामी आज यही विषयमा कुरा गर्दैछौँ। स्थानीय तहमा धेरै भ्रष्टाचार भयो भन्ने मान्छे को, त्यो मान्छे पनि हामी कुरा गर्न सक्छौँ नि त। केन्द्रीय सरकारकै गभर्मेन्ट हो। अहिले ठेक्कापट्टा सम्बन्धी कानुन सरकारले टाइट गर्नुपर्छ, अलिक कानुनमा सुधार्नुपर्छ। गाउँ गाउँमा उपभोक्ता करोड रुपियाँसम्मको उपभोक्ताको चलन जुन आएको छ त्यो बेठिक भएको छ, त्यो सच्याउनुपर्छ। म मेयरको बेलामा पनि यो बोलेको छु, किनभने सरकारले नीति त ल्यायो, 10 लाखको योजना छ, कुनै गाउँमा 12 लाखको काम हुनु पर्यो, जनश्रमदान पनि हुनु पर्यो, जनताको प्रत्यक्ष निगरानीमा काम हुनु पर्यो, तर त्यो सिस्टम त्यो छैन। 10 लाख काम 8 लाखमा भयो भने 10 लाख पैसा चाहियो। अनि त्यो उपभोक्ता समितिको अध्यक्षले इन्जिनियरलाई के भन्छ, 10 लाख पुर्याइदेऊ, 1 लाख तिमी खाऊ, 1 लाख म खान्छु। कानुनमा सुधार ल्याउनुपर्छ। गभर्मेन्टले स्थानीय सरकारलाई नियमन बढी गर्नु पर्यो, केही चिजहरू अझै अधिकार थप्नुपर्छ जुन अल्मलिएको छ। लास्टमा तपाईँलाई म सानो एउटा उदाहरण दिन्छु कि मेरो नगरपालिकामा पनि एउटा समस्या थियो, छ।
हो।
जग्गा चाहिँ जनताले 50 वर्षदेखि 40 वर्षदेखि क्याप्चर गरेर राखेको सार्वजनिक जग्गा कुनै व्यक्तिले जालसाजी गरेर लाल पूर्जा निकालेर ल्याए, त्यहाँ हामीले अब सार्वजनिक स्थल केही बनाउनु पर्यो। अनि त्यो व्यक्तिसँग लाल पूर्जा छ, हामी त्यहाँ निर्माण गर्छौँ नगर प्रमुखको नाताले, त्यो व्यक्ति जान्छ अदालत, अदालतले स्पोर्ट हेर्दैन, निरीक्षण गर्न आउँदैन, कागजको भरमा एसटीहरू जाहेर गरेर पठाउँछ अनि हामीले मुद्दा हाल्छ। यस्ता चिजहरूको बारेमा बहस हुन जरुरी छ। जस्तो गोदावरीको नगरपालिका मेयरमा केमा फस्यो त? गल्ती गरे हो त? होइन, निर्दोष थियो, निर्दोष साबित त भयो। यस्ता प्राविधिक कुराहरू न्यायाधीशले बुझ्दैनन्, थाहा हुँदैनन्, किताबमा पढे हुन्छ त्यो गरिदिन्छ। त्यस कारणले
भनेको बाहिरी रूपमा चाहिँ भ्रष्टाचारको रूपमा चाहिँ अखडा बनेको चाहिँ स्थानीय तह हो भनेर भनियो मात्रै हो, त्यसो भए हो त्यो व्याख्या मात्रै गलत भयो त्यसो भए।
त्यस्तो भनियो होइन, भ्रष्टाचार स्थानीय सरकारमा नभएको भन्दैन, हुन्छ। त्यो गराए कसले त? गभर्मेन्टको त्रुटि हो। त्यो गभर्मेन्ट पनि मुछिन्छ, केन्द्रीय सरकार पनि मुछिन्छ, प्रदेश सरकार पनि मुछिन्छ। आज स्थानीय सरकारको कुरा किन गर्दै हुनुहुन्छ? प्रदेश सरकारको कुनै कुनै मन्त्रालयमा दिने बजेटको भन्दा चालु खर्च बढी छ, विविधमा बढिरहेको छ। कसरी भन्नुहुन्छ स्थानीय सरकार मात्रै? स्थानीय सरकारले त कमसेकम यो परिवर्तनलाई, यो सङ्घीयतालाई थेग्ने काम गरिदिएछ। स्थानीय सरकारले यति काम नगरिदिएको भए यो व्यवस्था पल्टिसक्थ्यो, जनता त्यति बाइसनेस हुन्थ्यो, मलाई लाग्छ त्यस्तो। स्थानीय सरकारले नि यो परिवर्तनलाई थेग्ने काम गरेछ।
भनेको अब हामी अन्तिममा यसरी बुझौँ, अहिले जनताको पक्षमा काम गर्ने भरत नगर के अरे बागमती नगरपालिकाका मेयर भरत कुमार थापा चाहिँ सङ्कटमा पार्ने प्रयत्न हुँदैछ, जसको चाहिँ जनतालाई, जसले चाहिँ जनतालाई चाहिँ केन्द्रमा राखेर काम गरे उसलाई चाहिँ सङ्कटमा परे भन्ने कुरा हो यहाँको भनाइ।
हाम्रो अहिले वन मुद्दा लाउन लागेको क्लियर कट रूपमा उसलाई फसाउन खोजेको हाम्रो क्लियर धारणा छ। हामी मिडिया मार्फत मञ्चमा जनताको बिचमा बोल्न तयार। पहिलाको मुद्दा अदालतमा बहस भइरहेको छ, त्यो गिट्टी बालुवा उसको माग, मेयरको माग हो, रिनाप्नु पर्यो। अदालतको प्रतिनिधिदेखि प्राविधिक बोलाएर, अख्तियारको मान्छे बोलाएर सारा मान्छेको बिचमा नापौँ, अपराध साबित हुन्छ, भ्रष्टाचार साबित हुन्छ, म तिर्न तयार बोलेकै छ। त्यो माग पुरा गरिदिनुपर्छ। र यो
होइन, भ्रष्टाचारीले त भन्ने नै त्यही त हो नि, मैले गरेको छु प्रमाणित हुन्छ भने म गर्छु नि भन्ने त हो नि।
होइन, भ्रष्टाचारीले एउटा खुन मुद्दा कसैले लाग्यो, यी मान्छे रोडमा कुनै ठाउँमा मऱ्यो, फलानुले माऱ्यो भनेर आरोप लगाएर मुद्दा दर्ता भयो, मैले मारेको होइन फलानुले मारेको हो या यसलाई अनुसन्धान गरौँ, म निर्दोष छु भन्न नपाउने।
होइन, त्यो त अदालतले गर्छ नि त, होइन र?
अदालत पनि त यहीबाट गएका नि मान्छेहरू त। अदालत पनि त नेपालको अदालतमा अब राजनीति पहुँचको आधारमा अदालतलाई त मानेकै छ, उसले अदालतलाई सम्मान गरेको छ, विशेष अदालतमा त मलाई विश्वास छ, अदालतबाट म सफाइ पाउँछु भनिराखेकै छ त।
भनेको पछिल्लो समय जुन वन बुन्दा लगाउने भन्ने विषय चाहिँ अलिकति पूर्वाग्रही भयो भन्ने यहाँको भनाइ हो।
यो पूर्व हो हाम्रो कुरा। वनले फेरि पनि बुझ्ने गरी बुझ्ने भाषा भन्न चाहन्छु, अख्तियारले अनुसन्धान गरेर पेश गरेको प्रतिवेदनमा वातावरण वन मन्त्रालयले चिठी काटेको आधारमा वन डिभिजन कार्यालय लालबन्दीले साँचो कुराको प्रतिवेदन बनाइदिनु पर्ने हाम्रो माग त्यति हो।
यदि भएन भने तपाईँहरू सडक सङ्घर्षमा जाने, आन्दोलन हुन्छ, ढुङ्गामुढा हुन्छ, बाटो चक्काजाम गर्नुहुन्छ।
आन्दोलन हुन्छ, आन्दोलन हुन्छ। के के अब आन्दोलन त नापेर हुँदै हुँदैन नि,
त्यसले जनताले दुःख पायो नि त। फेरि हेर्नुहोस् त, तपाईँले भन्नुभयो जनताले चाहेको भनेर अन्त त फेरि जनताले दुःख पाउने आयो।
त्यसको जिम्मेवार जनताले त हिजो पनि दुःख पाए दुईटा पक्षमा। अब आन्दोलनकारी र सरकारले वास्ता नगरुन्जेल बस्यो भने, नगरी बस्यो भने त दुःख पाउँछ जनताले। त्यो दायित्व त गभर्मेन्ट चलाउनेको पनि हुन्छ नि त। के रहेछ वास्तविक बुझिदिनु पऱ्यो नि त। हामी
भनेको सही सत्य फैसला नआउन्जेलसम्म तपाईँहरू सडक सङ्घर्ष गर्न पनि तयार हुनुहुन्छ भन्ने नै हो त्यसो भए, होइन त?
बाध्यता चाहिँ हाम्रो यो, हामी कहाँ जाने त अहिले?
हस्, यो महत्त्वपूर्ण कुरा, धन्यवाद।
ल धन्यवाद।